अहिले तपाईँले कुलिङ पिरियड भन्ने एउटा सुन्नु भएको छ नि शब्द, आजभोलि मात्रै जानकारीमा आएको त हो नि, पहिलादेखि तपाईँहरूलाई चासो थियो र कसैले आन्दोलन गरेर मागेको थियो र यो के के न ठुलो हुन्छौँ भनेर खड्ग प्रसाद ओलीलाई अप्ठ्यारो पर्ने गरी टाइमरी खतिवडाले खड्गगिरीलाई अप्ठ्यारो पर्ने गरी अब 2 वर्ष कुलिङ पिरियड राख्नु पर्यो भने त्यो एके हो कि टेके भन्ने एउटा सचिव छ हामी कहाँ, अख्तियारको प्रमुख बनाउन निम्ति त्यो टाइमरी खतिवडाले त्यो शब्द बोल्यो, तर कर्मचारी स्थायी सरकार हो, उसले मानेन। नमानेपछि अब त्यो त राख्नै पर्ने भयो नि त। अनि स्थायी सरकारले अस्थायी सरकारलाई गएर थर्कायो, अर्थात् खड्ग प्रसाद गिरीलाई थर्कायो, हामी तिमीहरूको सत्य पक्षमा केही पनि काम गर्दैनौँ, पहिला भएको पोल पनि खोजिदिन्छौँ, यो हामीलाई बायस गर्ने हो भनेदेखि हामी तिमीहरूलाई सहयोग गर्न सक्दैनौँ भन्थ्यो। थर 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 कामिहाल्यो खड्गी, उनीहरूले सहयोग नगरी आफूले खानु पाएको छैन, पाएको छ यसो पो भन्यो भनेर भने पछाडि अनि झसङ्ग भए नानी दाल र वाइट बढी देऊ, हामीले पनि त खाएको तिनीहरूले सही गरेर त हो नि, सकियो होइन। त्यसो भए पछाडि अब नराख्ने कुलिङ पिरियड, जनतालाई त भनिसक्यो नि त, लाज हुन्छ नि, के गर्ने त भने पछाडि अब जनतालाई भेडै त हुन् जनता, झुक्याइदिउँ न, 35 वर्षमा झुक्याएको एउटा शब्द झुक्याउन कत्रो कुरो छ भने सर्लक्क लिएर आएर बाहेक भनेर राखिहाले, 82को बनाएर 5 राखे, बाहेक भनेर राखे। अब उनीहरूलाई नियुक्ति गर्ने ठाउँ पुगिहाल्यो। अब सुब्बालाई कसले राजदूत बनाउँछ? सुब्बाले कहाँ 10 करोड दिन्छ? नियुक्ति गर्नै पर्दैन त्यसलाई, अधिकांशलाई 10 करोड दिन सक्ने त सचिव होइन, सचिव महासचिवै हो, उसलाई त बाहेक भनेर राखिहालियो। मैले मुख छाट्न छोड्छु भनेर यहाँ पत्रकारहरूसँग भन्दै थिएँ, टिकटक बनायो भनेर लिएर गएर थुन्यो यसलाई खड्गेले, टिकटकमा उसलाई गाली गरेर पनि थुनिदियो। अब मैले मुख छोड्नु भयो, टिकटक बन्नलाई त थुनै बोक्रालाई कहिले लिएर गएर हाल्छ खड्गेले, डरले हात त्यो बोल्नु तोरो भनिहाल्छ नि, त्योसँग डराउँछु हो? बरु त्यसैले पकाएको भात खान्छ नि 7 दिन गएर टेकुमा, छोड्छु। भ्रष्टाचारीदेखि डराएर हिँड्नुपर्ने छ मलाई, भ्रष्टाचार कति गरे भन्ने थाहा छैन मलाई, थाहा छैन। कमोडिया कसरी पैसा जान्छ, कुलिङ पिरियड किन हटाउनु राख्ने बाध्यता छ, थाहा छैन मलाई। भयो अनि त्यो ल्यान्ड क्रुजर पाडो किन छोडिदेऊ, स्कर्पियो चढाएर हिँड न, गाडी नचढ भनेको छैन मैले। जनता छोराले मारुति, सबैमा गरिबले मारुति चढ्न सक्छ भने तिमीहरू फरारी चढ, होइन। जनता छोराले सार्वजनिक बसमा चढ्ने गोजीमा 20 रुपियाँको भाडा पनि हुँदैन भने तिमीहरूलाई पजेरो किन, ल्यान्ड क्रुजर पाडो किन? ओ सेरे, ओ खड्गे, तिमीहरूको त्यो यो के अरे त्यो किसानको मन्त्री भयो, त्यो कृषि सामाजिक संस्थाको ओ फटा जीएम भएपछि होइन फटा, अनि त्यो अर्को फटा छ के साल्ट ट्रेडिङको, जसले मल दिँदैन त्यसले ल्यान्ड क्रुजर पाडो किन चढ्या फटा भने त्यसकारण बेला गएर काम गरिदिन्छ, तँलाई सुविधा सम्पन्न गाडीमा चढेर गए पछाडि सजिलो हुन्छ भने पछाडि असार धान रोप्दा दिन मल नदिने फटाले ल्यान्ड क्रुजर पाडो चढ्ने सुहाउँछ, लाज हुँदैन? भ्रष्टाचारको विरोध त्यो हो। यो भएर मैले भ्रष्टाचार विरोधीहरूलाई अहिले पनि भन्दैछु, पहिलो कुरो मलाई सपोर्ट गरे त अन्जान जनताले मात्रै हो, जसलाई झगडा गर्दा रिस उठ्दा जहिले पनि दाल भात तरकारीमा गाली गर्ने गाली गलोजमा मात्रै हुर्केको होइन, पारिवारिक रूपमा राम्रो संस्कार नपाइसकेको मान्छे हो, त्यसले पो मलाई सपोर्ट गरिरहेछ। मैले यिनलाई सामाजिक बहिष्कार गर्न थाले कति वर्ष भयो, कति वर्ष भयो तपाईँहरूलाई याद छ? मैले सो घोषणा गरेर म स्कुलको विद्यालयको शिक्षक भएर विद्यार्थी पढाएर आएको मान्छे हो। अर्कालाई नराम्रो भनेर कहिल्यै पनि आफू राम्रो होइँदैन। यो तपाईँहरूलाई पनि मैले सल्लाह दिएको, कसैलाई नराम्रो हुँदैमा आफू राम्रो हुन्छ? यसो भनेर शिक्षा दिने मान्छे म, जानकारी छैन भने तपाईँहरूलाई शुद्ध सकाउँदैछु। किन मुख छाड्या, किन मुख छाड्या? घोषणा गरेर छोडेको छु।
यो देशको भ्रष्टाचारी र भ्रष्टाचारको आरोप लागेको व्यक्तिलाई र यिनको हरकत देखेर जनतासँग बोल्याएर उता बोलेको कुरो देखेर सम्मानजनक शब्द प्रयोग गर्दिनँ। मेरो शब्दकोशबाट झिकेर फाल्ने। सुन्नु भएको छ प्रधानमन्त्रीज्यू भनेर भने मेरो मुखबाट? अझै 2 महिना लाम थपेको छु समय। अस्ति वैशाखबाट अबै डाकाहरूलाई गाली गर्दिनँ। मेरो आफ्नो ओपिनियन होला, मेरो आफ्ना विचार होलान्। म जस्तो जहिले पनि मुख छाडा किन हुने? म जहिले पनि मुख छाडा किन हुने? यो भनेर हेर्नुहोस् है, यो कुरा गरेर मैले अब बोल्दिनँ भनेर बसेको थिएँ। वैशाख 1 गतेदेखि त्यहाँभन्दा अगाडि चैतैदेखि घोषणा गरे, वैशाख लाए पछाडि अब मुख छाड्न छोड्छु म भनेर। ए मैले मुख छाड्न छोड्छु भनेर यहाँ पत्रकारहरूसँग भन्दै थिएँ, टिकटक बनायो भनेर लिएर गएर थुन्यो यसलाई खड्गेले। टिकटकमा उसलाई गाली गरेर पनि थुनिदियो। अब मैले मुख छोड्नु भयो, टिकटक बन्नलाई त थुनै बोक्रालाई कहिले लिएर गएर हाल्छ खड्गेले, डरले हात त्यो बोल्नु तोड भनिहाल्छ नि। त्योसँग डराउँछु बरु त्यसैले पकाएको भात खान्छ नि 7 दिन गएर टेकुमा छोड्छु। भ्रष्टाचारीदेखि डराएर हिँड्नुपर्ने छ मलाई? भ्रष्टाचार कति गरे भन्ने थाहा छैन मलाई, थाहा छैन। कमोडिया कसरी पैसा जान्छ, कुलिङ पिरियड किन हटाउनु राख्नु बाध्यता छ, थाहा छैन मलाई। अहिले तपाईँले कुलिङ पिरियड भन्ने एउटा सुन्नु भएको छ नि शब्द, आजभोलि मात्रै जानकारीमा आएको त हो नि। पहिलादेखि तपाईँहरूलाई चासो थियो र कसैले आन्दोलन गरेर मागेको थियो र यो के के न ठुलो हुन्छु भनेर खड्ग प्रसाद ओलीलाई अप्ठ्यारो पर्ने गरी टाइमरी खतिवडाले खड्गेरीलाई अप्ठ्यारो पर्ने गरी अब 2 वर्ष कुलिङ पिरियड राख्नु पर्यो भने त्यो एके हो कि टेके भन्ने एउटा सचिव छ हामी कहाँ, अख्तियारको प्रमुख बनाउन निम्ति त्यो टाइमरी खतिवडाले त्यो शब्द बोल्यो। तर कर्मचारी स्थायी सरकार हो, उसले मानेन। नमानेपछि अब त्यो त राख्नै पर्ने भयो नि त। अनि स्थायी सरकारले अस्थायी सरकारलाई गएर थर्कायो, अर्थात् खड्ग प्रसाद गिरीलाई थर्कायो, हामी तिमीहरूको सत्य पक्षमा केही पनि काम गर्दैनौँ, पहिला भएको पोल पनि खोलिदिन्छौँ, यो हामीलाई बायस गर्ने हो भनेदेखि हामी तिमीहरूलाई सहयोग गर्न सक्दैनौँ भन्थ्यो। थर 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 कामिहाल्यो खड्गी। उनीहरूले सहयोग नगरी आफूले खानु पाएको छैन, पाएको छ। यसो पो भन्यो भनेर भने पछाडि अनि झसङ्ग भए नानी दाल र वाइट बढी देऊ, हामीले पनि त खाएको तिनीहरूले सही गरेर त हो नि, सकियो होइन। त्यसो भए पछाडि अब नराख्ने कुलिङ पिरियड, जनतालाई त भनिसक्यो नि त, लाज हुन्छ नि, के गर्ने त भने पछाडि अब जनतालाई भेडै त हुन् जनता, झुक्याइदिउँ न, 35 वर्षमा झुक्याएको एउटा शब्द झुक्याउन कत्रो कुरो छ भने सर्लक्क लिएर आएर बाहेक भनेर राखिहाले। 82को बनाएर 5 राखे, बाहेक भनेर राखे। अब उनीहरूलाई नियुक्ति गर्ने ठाउँ पुगिहाल्यो। अब सुब्बालाई कसले राजदूत बनाउँछ? सुब्बाले कहाँ 10 करोड दिन्छ? नियुक्ति गर्नै पर्दैन त्यसलाई, अधिकांशलाई 10 करोड दिन सक्ने त सचिव होइन, सचिव महासचिवै हो, उसलाई त बाहेक भनेर राखिहालियो, राखियो। अब हाम्रा सांसदहरू पढ्न गएर ढुङ्गा हाने, ढुङ्गा हानेर गएर नेताले नमस्कार गरे, नेताले नमस्कार गरे पछाडि यो मेरो लौडिया हो भने पछाडि त्यसलाई टिकट दिए। अब त्यसले 82 पेजको 82वटा धारा, त्यति धारै 82 भन्न थाल्यो नि त। ए बाबा, अर्थशास्त्रमा मार्सलको परिभाषा के भन्दा त्यो कण्ठ गर्न नसकेर फेल, होइन। मोनिटरी पोलिसीका 5वटा फाइदा लेख्नुहोस् भन्दा त्यो लेख्न नसकेर फेल। अब त्यसले पढ्छ, त्यसले पढ्छ, जम्मै किताब पढेर बस्छ। त्यसमा चाहिँ 18औं तहको अफिसर, सचिवभन्दा 3 तह माथिको अफिसर, सांसद नि त 18औं तह हो नि त उसको, होइन? पढ्छ उसले। यहाँ अधिकृत नाम निकाले पछाडि त सुब्बाले लेखेर लिएर आएको, टिप्पणी उठाएर लिएर आएको, ठिक छ, गडबड त छैन नि, छैन, आस भनेर सही गर्ने अधिकृत छ देशमा। ऊ 18औं तहको अधिकृत पढ्छ, पढेन पास हो। अब टाइमरी खतिवडालाई 10 लागेको घडी बिग्रिए, दुईचोटि टाइम दिने घडी, सही टाइम बताउने घडी पनि हालो। अनि उसले ठ्याक्क बिग्रिया घडीमा 12 बज्यो भने पछाडि ठ्याक्क बिग्रिया घडीमा 12 बज्छ त, एकचोटि 1 मिनट पछाडि पो बिग्रिएर बग्रिने हो त। त्यही बेला खत्रकै हालिदियो, 12 बज्यो। त्यसको 12 बजिसके पछाडि कुलिङ पिरियड बाहिर भनेर लिएर गए। आज कुलिङ पिरियडमा गम्भीर त्रुटि भयो हुन्छ। के त्रुटि भएछ भनेर यसो विचार गरे त त्यो प्रश्न उठाउनु नै गम्भीर त्रुटि रहेछ क्या। त्यो बाहेक लेख्नु गम्भीर त्रुटि होइन, यो कुलिङ पिरियड राख्नुपर्छ भनेर यो शब्द उच्चारण गर्नु नै गम्भीर त्रुटि भयो। अर्थात् त्यहाँ बालवालाले बराबरमा जाँदो रहेछ पद बिक्री हुने, उसले माफियासँग पैसा उठाएर घुस खुवाउनु सक्दो रहेछ। जागिर छोडेर गएको मान्छेले घर लगे पैसा परिवारले दिँदो रहेछ, त्यसले घुस खाएर राजदूत हुन चाहँदो रहेछ, व्यापार नहुने भो हो। सोही कारणले कुलिङ पिरियड भन्ने शब्द उठाउनु गम्भीर त्रुटि भयो। अब म भन्छु, अब भ्रष्टाचारले हामीले सामाजिक बहिष्कार गर्नु, कति बहिष्कार गर्नु? मैले कहिलेदेखि सुरु गरेँ बहिष्कार गर्न? मोहनबहादुर बस्नेत भन्ने नाम थाहा नपाएर टेरामस भने हो, ज्ञानेन्द्र बहादुर कार्की भन्ने थाहा नपाएर टेरामस भने हो, खड्ग प्रसाद ओली, शर्मा ओली उर्फ केपी ओली भन्न नजानेर गिरिबन्धु ओली भने हो। खड्ग प्रसाद गिरी भनेर अरू गिरी प्रजातिको गिरीका थर छ नि त देशभरि, उनीहरूलाई अप्ठ्यारो पर्ने गरी बोले किन? गिरीको सम्पत्ति खाएको हुनाले थर गिरी होइन। अनि बतासे भट्टराई चिन्दा रहन्छन्, कहिले कहिले त बाउरा भट्टराईलाई हाल्दा रहेछन्, ऊ त कामी हो नि त होइन। बतासे भट्टराई भने आनन्द बताससँग बोराभरि पैसा लिएर त्यो ताप्लेजुङतिर उमल आएको योगेश भट्टराईलाई भने हो बतासे भट्टराई। त्यतिकै बतासे भने होइन नि त, आनन्द बतासे भयो भयो। अनि त्यो ल्यान्ड क्रुजर पाडो किन छोडिदेऊ, स्कर्पियो चढाएर हिँड न, गाडी नचढ भनेको छैन मैले। जनता छोराले मारुति, सबैमा गरिबले मारुति चढ्न सक्छ भने तिमीहरू फरारी चढ होइन। जनता छोराले सार्वजनिक बसमा चढ्ने गोजीमा 20 रुपियाँको भाडा पनि हुँदैन भने तिमीहरूलाई पजेरो किन, ल्यान्ड क्रुजर पाडो किन? ओ सेरे, ओ खड्गे, तिमीहरूको त्यो यो के अरे त्यो किसानको मन्त्री भयो, त्यो कृषि सामाजिक संस्थाको ओ फटा जिएम भएर बसे होइन फटा। अनि त्यो अर्को फटा छ के साल्ट ट्रेडिङको, जसले मोल दिँदैन त्यसले ल्यान्ड क्रुजर पाडो किन चढ्या फटा भने? त्यसकारण बेला गएर काम गरिदिन्छ, तँलाई सुविधा सम्पन्न गाडीमा चढेर गए पछाडि सजिलो हुन्छ भने पछाडि असार धान रोप्दा दिन मल नदिने फटाले ल्यान्ड क्रुजर पाडो चढ्ने सुहाउँछ, लाज हुँदैन? भ्रष्टाचारको विरोध त्यो हो। यो भएर मैले भ्रष्टाचार विरोधीहरूलाई अहिले पनि भन्दैछु, पहिलो कुरो मलाई सपोर्ट गरे त अन्जान जनताले मात्रै हो, जसलाई झगडा गर्दा रिस उठ्दा जहिले पनि दाल भात तरकारीमा गाली गर्ने गाली गलोजमा मात्रै हुर्केको होइन, पारिवारिक रूपमा राम्रो संस्कार नपाइसकेको मान्छे हो, त्यसले पो मलाई सपोर्ट गरिरहेछ। मैले यिनलाई सामाजिक बहिष्कार गर्न थाले कति वर्ष भयो, कति वर्ष भयो तपाईँहरूलाई याद छ? मैले सो घोषणा गरेर म स्कुलको विद्यालयको शिक्षक भएर विद्यार्थी पढाएर आएको मान्छे, अर्कालाई नराम्रो भनेर कहिले पनि आफू राम्रो होइँदैन। यो तपाईँहरूलाई पनि मैले सल्लाह दिएको, कसैलाई नराम्रो हुँदैमा आफू राम्रो हुन्छ? यसो भनेर शिक्षा दिने मान्छे म, जानकारी छैन भने तपाईँहरूलाई शुद्ध सकाउँदैछु। किन मुख छड्या, किन मुख छड्या? घोषणा गरेर छोडेको छु। यो देशको भ्रष्टाचारी र भ्रष्टाचारको आरोप लागेको व्यक्तिलाई र यिनको हरकत देखेर जनतासँग बोल्याएर उता बोलेको कुरो देखेर सम्मानजनक शब्द प्रयोग गर्दिनँ। मेरो शब्दकोशबाट झिकेर फाल्ने। सुन्नु भएको छ प्रधानमन्त्रीज्यू भनेर भने मेरो मुखबाट अझै 2 महिना लाम थपेको छु समय। अस्ति वैशाखबाट अबै डाकाहरूलाई गाली गर्दिनँ, मेरो आफ्नो ओपिनियन होला।
मेरा आफ्ना विचार होलान्। म जस्तो जहिले पनि मुख छाडा किन हुने, म जहिले पनि मुख छाडा किन हुने यो भनेर हेर्नुहोस् है, यो कुरा गरेर मैले अब बोल्दिनँ भनेर बसेको थिएँ। वैशाख 1 गतेदेखि त्यहाँभन्दा अगाडि चैतैदेखि घोषणा गरे, वैशाख लाए पछाडि अब मुख छाड्न छोड्छु म भनेर। ए मैले मुख छाड्न छोड्छु भनेर यहाँ पत्रकारहरूसँग भन्दै थिएँ, टिकटक बनायो भनेर लिएर गएर थुन्यो यसलाई खड्गेले, टिकटकमा उसलाई गाली गरेर पनि थुनिदियो। अब मैले मुख छोड्नु भयो, टिकटक बन्नलाई त थुने बोधराजलाई कहिले लिएर गएर हाल्छ खड्गेले, डरले हाल्थ्यो बोल्नु छोरो भनिहाल्छ नि, त्योसँग डराउँछु हो? बरु त्यसैले पकाएको भात खान्छ नि 7 दिन गएर टेकुमा छोड्छु। भ्रष्टाचारीदेखि डराएर हिँड्नुपर्ने छ मलाई? भ्रष्टाचार कति गरे भन्ने थाहा छैन मलाई, थाहा छैन। कमोडिया कसरी पैसा जान्छ, कुलिङ पिरियड किन हटाउनु राख्ने बाध्यता छ, थाहा छैन मलाई। अहिले तपाईँले कुलिङ पिरियड भन्ने एउटा सुन्नु भएको छ नि शब्द, आजभोलि मात्रै जानकारीमा आएको त हो नि, पहिलादेखि तपाईँहरूलाई चासो थियो र कसैले आन्दोलन गरेर मागेको थियो र यो के के न ठुलो हुन्छु भनेर खड्ग प्रसाद ओलीलाई अप्ठ्यारो पर्ने गरी टाइमरी खतिवडाले खड्गेरीलाई अप्ठ्यारो पर्ने गरी अब 2 वर्ष कुलिङ पिरियड राख्नु पर्यो भने त्यो एके हो कि टेके भन्ने एउटा सचिव छ हामी कहाँ, अख्तियारको प्रमुख बनाउनका निम्ति त्यो टाइमरी खतिवडाले त्यो शब्द बोल्यो, तर कर्मचारी स्थायी सरकार हो, उसले मानेन। नमानेपछि अब त्यो त राख्नै पर्ने भयो नि त। अनि स्थायी सरकारले अस्थायी सरकारलाई गएर थर्कायो, अर्थात् खड्ग प्रसाद गिरीलाई थर्कायो, हामी तिमीहरूको सत्य पक्षमा केही पनि काम गर्दैनौँ, पहिला भएको पोल पनि खोलिदिन्छौँ, यो हामीलाई बायस गर्ने हो भनेदेखि हामी तिमीहरूलाई सहयोग गर्न सक्दैनौँ भन्थ्यो। थर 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 कामिहाल्यो खड्गी, उनीहरूले सहयोग नगरी आफूले खानु पाएको छैन, पाएको छ। यसो पो भन्यो भनेर भने पछाडि अनि झसङ्ग भए नानी दाल र वाइट बढी देऊ, हामीले पनि त खाएको तिनीहरूले सही गरेर त हो नि, सकियो होइन। त्यसो भए पछाडि अब नराख्ने कुलिङ पिरियड, जनतालाई त भनिसक्यो नि त, लाज हुन्छ नि, के गर्ने त भने पछाडि अब जनतालाई भेडै त हुन् जनता, झुक्याइदिउँ न, 35 वर्षमा झुक्याएको एउटा शब्द झुक्याउन कत्रो कुरो छ भने सर्लक्क लिएर आएर बाहेक भनेर राखिहाले, 82को उपधारा 5 राखे, बाहेक भनेर राखे। अब उनीहरूलाई नियुक्ति गर्ने ठाउँ पुगिहाल्यो। अब सुब्बालाई कसले राजदूत बनाउँछ? सुब्बाले कहाँ 10 करोड दिन्छ? नियुक्ति गर्नै पर्दैन त्यसलाई, अधिकांशलाई 10 करोड दिन सक्ने त सचिव होइन, सचिव महासचिवै हो, उसलाई त बाहेक भनेर राखिहालियो, राखियो। अब हाम्रा सांसदहरू पढ्न गएर ढुङ्गा हाने, ढुङ्गा हानेर गएर नेताले नमस्कार गरे, नेताले नमस्कार गरे पछाडि यो मेरो लौडिया हो भने पछाडि त्यसलाई टिकट दिए। अब त्यसले 82 पेजको 82वटा धारा, त्यति धारै 82 भन्नु थाल्यो नि त। ए बाबा, अर्थशास्त्रमा मार्सलको परिभाषा के भन्दा त्यो कण्ठ गर्न नसकेर फेल, होइन? मोनिटरी पोलिसीका 5वटा फाइदा लेख्नुहोस् भन्दा त्यो लेख्न नसकेर फेल। अब त्यसले पढ्छ, त्यसले पढ्छ, जम्मै किताब पढेर बस्छ, त्यसमा चाहिँ 18औं तहको अफिसर, सचिवभन्दा 3 तह माथिको अफिसर, सांसद नि त, 18औं तह हो नि त उसको, होइन? पढ्छ उसले। यहाँ अधिकृत नाम निकाले पछाडि त सुब्बाले लेखेर लिएर आएको, टिप्पणी उठाएर लिएर आएको, ठिक छ, छ, गडबड त छैन नि, छैन, आस भनेर सही गर्ने अधिकृत छ देशमा। ऊ 18औं तहको अधिकृत पढ्छ, पढेन पास हो। अब टाइमरी खतिवडालाई 10 लागेको घडी बिग्रिए, दुईचोटि टाइम दिने घडी, सही टाइम बताउने घडी पनि हाल्यो। अनि उसले ठ्याक्क बिग्रिया घडीमा 12 बज्यो भने पछाडि ठ्याक्क बिग्रिया घडीमा 12 बज्छ त, एकचोटि 1 मिनट पछाडि पो बिग्रिएर बग्रिने हो त। त्यही बेला खत्रकै हालिदियो, 12 बज्यो। त्यसको 12 बजिसके पछाडि कुलिङ पिरियड बाहिर भनेर लिएर गए। आज कुलिङ पिरियडमा गम्भीर त्रुटि भयो हुन्छ, के त्रुटि भएछ भनेर यसो विचार गरे त त्यो प्रश्न उठाउनु नै गम्भीर त्रुटि रहेछ क्या।
त्यो बाहेक लेख्नु गम्भीर त्रुटि होइन, यो कुलिङ पिरियड राख्नुपर्छ भनेर यो शब्द उच्चारण गर्नु नै गम्भीर त्रुटि हो। अर्थात् त्यहाँ बालवालाले बराबरमा जाँदो रहेछ, पद बिक्री हुने, उसले माफियासँग पैसा उठाएर घुस खुवाउनु सक्दो रहेछ। जागिर छोडेर गएको मान्छेले घर लगे पैसा परिवारले दिँदो रहेछ, त्यसले घुस खाएर राजदूत हुन चाहँदो रहेछ, व्यापार नहुने भो। हो, सोही कारणले कुलिङ पिरियड भन्ने शब्द उठाउनु गम्भीर त्रुटि भयो। अब म भन्छु, अब भ्रष्टाचारले हामीले सामाजिक बहिष्कार गर्नु, कति बहिष्कार गर्नु? मैले कहिलेदेखि सुरु गरेँ बहिष्कार गर्न? मोहनबहादुर बस्नेत भन्ने नाम थाहा नपाएर टेरामस भने हो, ज्ञानेन्द्र बहादुर कार्की भन्ने थाहा नपाएर टेरामस भने हो, खड्ग प्रसाद ओली, शर्मा ओली उर्फ केपी ओली भन्न नजानेर गिरिबन्धु ओली भने हो। खड्ग प्रसाद गिरी भनेर अरू गिरी प्रजातिको गिरीका थर छन् नि त देशभरि, उनीहरूलाई अप्ठ्यारो पर्ने गरी बोले किन? गिरीको सम्पत्ति खाएको हुनाले थर गिरी होइन। अनि बतासे भट्टराई चिन्दा रहन्छन्, कहिलेकाहीँ त बाउरा भट्टराईलाई हाल्दा रहेछन्, ऊ त कामी हो नि त होइन। बतासे भट्टराई भने आनन्द बताससँग बोराभरि पैसा लिएर त्यो ताप्लेजुङतिर उमल आएको योगेश भट्टराईलाई भने हो बतासे भट्टराई। त्यतिकै बतासे भने होइन नि त, आनन्द बतास।